उपस्थित महानुभावहरू, अब हामी केही समयपछि यो क्लासलाई अगाडि बढाउनेतर्फ जानेछौँ। अहिले हामी वातावरणका विविध विषयवस्तुहरू अध्ययन गरिरहेका छौँ र वातावरणसँग रिलेटेड विविध विषयवस्तु लिएर यो क्लासमा हामी लामो समयदेखि अध्ययन गरिरहेका छौँ र आज हाम्रो यो वातावरण सम्बन्धीको अन्तिम क्लास हुन्छ। बाँकी कुराहरू म लास्टमा भन्नेछु। साथीहरू आइरहनु भएको छ, एकैछिन वेट गरौँ 2-4 मिनट। उपस्थित महानुभावहरू, यो विज्ञान र प्रविधि अथवा वातावरण र योसँग रिलेटेड विविध विषयवस्तुहरू लोकसेवाको परीक्षामा अति नै महत्त्वपूर्ण विषयवस्तुहरू हुन्। अब आज म अलिकति फरक टपिक्समा आउँछु अनि त्यसपछि अरू कुरा म लास्टमा कुरा गर्छु ल, क्लासको लास्टमा। अलिकति फरक टपिक्समा आउँछु म आज। अनि केही साथीहरू जोडिन अलिकति टाइम लाग्नु भएको छ, त्यसैले 2 मिनट वेट गरौँ अनि त्यसपछि है त। उपस्थित महानुभावहरू, हामीले विज्ञान र प्रविधि अन्तर्गत वातावरणका विविध विषयवस्तुहरू हामीले यो क्लासमा अध्ययन गरिरहेका छौँ र वातावरणका विविध विषय अन्तर्गत हामीले वातावरण संरक्षण र दिगो विकासका कुराहरू गरेका थियौँ। अब आज चाहिँ मैले अलिकति फरक टपिक्समा प्रवेश गरेँ। हस्, आज यो वातावरण सम्बन्धीका गतिविधिहरूमध्ये अलिकति फरक गतिविधि लिएर म आजको क्लासमा हाजिर हुनेछु। ल त मित्रहरू, अब हामी आजको क्लासलाई सुरु गरौँ। धेरै साथीहरू आइसक्नुभयो होला, अब आउन बाँकी साथी बिस्तारै आउनुहुन्छ भन्नेतर्फ। हिजो क्लास थियो भन्नुहुन्थ्यो, थियो हिजो पनि क्लास। ए ओके, बाँकी सबै विषयवस्तु म क्रमशः सिकाउँछु, चिन्ता लिनु पर्दैन। ल ल मित्रहरू, अब विषयवस्तुतिर लागौँ। म दसैँ आउन लागिसकेको छ, सबैलाई दसैँको शुभकामनाका साथ आजको क्लास अगाडि बढाउँछु। आज चाहिँ म अलिकति फरक टपिक्समा छु, वातावरण पुरस्कारसँग सम्बन्धित लिएर। हस्, ल त, यो संसारमा सबभन्दा ठुलो वातावरणको क्षेत्रमा एउटा पुरस्कार छ। त्यो पुरस्कारलाई हामी गोल्डमेन प्राइज भन्छौँ, गोल्डमेन प्राइज भन्छौँ है। यो गोल्डमेन प्राइज चाहिँ 1989मा स्थापना भएको पुरस्कार हो। 1989मा यो पुरस्कार स्थापना गर्ने व्यक्तिको नाम चाहिँ रिचार्ड गोल्डमेन, रिचार्ड गोल्डमेन र उहाँको श्रीमती रोधा गोल्डमेन भन्ने मान्छे हो। उहाँहरू दुईजना मिलेर यो पुरस्कार स्थापना गर्नुभयो। पुरस्कारको राशि हाल 10 लाख, सरी, 2 लाख डलर, 2 लाख डलर प्रति व्यक्ति पुगेको छ। प्रति व्यक्ति 2 लाख डलर दिने पुगेको छ। 75,000बाट सुरु भएको यो पुरस्कार वातावरणको क्षेत्रमा सबभन्दा बढी मूल्यवान पुरस्कारको रूपमा यसलाई वातावरणको नोबेल पुरस्कार भन्ने चलन छ। वातावरणको नोबेल पुरस्कार भन्ने चलन छ। वास्तवमा वातावरणमा नोबेल पुरस्कार दिने चलन छैन, तर वातावरणको नोबेल पुरस्कार भन्ने चलन हो है। है, यसलाई वातावरणको नोबेल पुरस्कार भन्ने चलन चाहिँ छ, तर नोबेल पुरस्कार होइन भन्नलाई चाहिँ वातावरणको नोबेल पुरस्कार भन्ने चलन हो। यसरी बुझ्न पर्यो। वातावरणको नोबेल पुरस्कार भन्ने चलन छ, तर वातावरणकोमा नोबेल पुरस्कार दिने चलन छैन। यो अति महत्त्वपूर्ण प्रश्न हो। अघि भन्दा भन्दा वर्षौँदेखि भन्दा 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 बल्ल 2 साल अगाडि चाहिँ यो प्रश्न सोधिएको थियो शाखा अधिकृतमा है। अर्को छ पैसामा ठुलो पुरस्कार चाहिँ ब्लू प्लानेट प्राइज हो। ब्लू प्लानेट प्राइज वातावरणको क्षेत्रमा स्थापना भएको 1992मा स्थापना भएको पुरस्कार हो ब्लू प्लानेट प्राइज। यो चाहिँ जापानले स्थापना गरेको, जापानको एउटा संस्था छ Asahi Glass Foundation. Asahi Glass Foundation नाम गरेको संस्थाले हो, यो संस्थाले स्थापना गरेको पुरस्कार हो यो। वातावरणको क्षेत्रमा सबभन्दा ठुलो धनराशि, सबभन्दा ठुलो धनराशिको पुरस्कार हो यो। सबभन्दा ठुलो धनराशिको पुरस्कार हो। के कति पैसा छ भन्नु होला, यसमा 50 मिलियन नेपालीमा भन्दा 50 मिलियनलाई नेपालीमा हामी 5 करोड भन्छौँ। ल हेर्नुहोस्, 50 मिलियन भनेको 5 करोड जापानी पैसाको पुरस्कार हो। जापानी एन, 5 करोड जापानी एनको पुरस्कार हो यो, 5 करोड। अघि 5 करोड जापानी एनको पुरस्कार हो यो। सबभन्दा वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार है। वातावरणको क्षेत्रको सबभन्दा ठुलो पुरस्कार। यसै गरेर अर्को पुरस्कार छ ग्लोबल 500। अर्को पुरस्कार छ ग्लोबल 500 पुरस्कार। मिल्छ? Okay okay. अर्को पुरस्कार छ ग्लोबल 500। यो ग्लोबल 500 पुरस्कार चाहिँ UNEP भन्ने संस्थाले 1987मा स्थापना गरेको पुरस्कार हो। ग्लोबल 500 UNEP भन्ने संस्थाले 1987मा स्थापना गरेको पुरस्कार हो। यो पुरस्कार पहिलोचोटि कहिले बाँडियो भनेर सोद्धा सन् 1988 मा बाँडियो। त्यतिखेर डाक्टर कृष्ण कुमार पाण्डे भन्ने सरले, नेपाली सरले पनि यो पुरस्कार पाउनुभयो। नेपालीले पाएको वातावरणको पुरस्कार यही हो। उहाँले यसको प्रमाणपत्र पाउनुभयो, मेडल पाउनुभयो, तर यसमा पैसा छैन। बिना ढेउवाको पुरस्कार हो यो। बिना ढेउवाको पुरस्कार चाहिँ नेपालीले पनि पाएको रहेछ। रिचार्ड गोल्डम्यान अमेरिकाको हजुर है। 1987मा स्थापना भयो, 1988मा पुरस्कार प्राप्त गर्नुभयो। यसरी बुझ्नु पर्यो। अब यो पुरस्कारले नाम फेरेर अहिले के लेखेको छ भने सन् 2005 पछि नाम फेरेर यो पुरस्कारको नाम the champion of earth रे, च्याम्पियन अफ अर्थ पुरस्कार नाम राखेको छ। ल हेर्नुहोस्, जुन गोरुको सिङ छैन त्यसकै नाम तिखी, जुनमा दुई पैसा छैन the champion of the earth पुरस्कार भनेर चिनिन्छ अहिले। अब UNEP चाहिँ संयुक्त राष्ट्रसङ्घको संस्था भयो। वातावरणको क्षेत्रमा काम गरे बापत प्रमाणपत्र र मेडल दिएर भए पनि सम्मान गर्ने चलन रहेको छ भन्ने कुरो हामीले बुझ्न पर्यो हो। वातावरणको क्षेत्रमा प्राप्त पुरस्कार हो यो है। ओके, बिना ढेवाको पुरस्कार। मित्रहरू, नेपालीले पाएको पुरस्कार के हो भने वातावरणको त होइन, तर जन्तु संरक्षण सम्बन्धी एउटा पुरस्कार पाउनु भएको थियो अर्को एकजना मान्छेले कि एउटा the ग्यालेन्टे प्राइज भन्ने चाहिँ पाउनु भएको थियो। यो चाहिँ सन् 1998मा डाक्टर मुकेश कुमार चालिसे भन्ने, मुकेश कुमार चालिसे भन्ने वैज्ञानिकले बाँदरमा अध्ययन गरे बापत $4000 पुरस्कार ल, बिना ढेवाको पुरस्कार रमाइलो छ। आइया। यति हो। यो 1998मा पायो, त्यसपछि पाएको छैन, कोही नेपालीले पाएको छैन। नेपालीले पाएको यही एउटा मुकेश चालिसेले पाउनुभयो बाँदर संरक्षण गरेर, बाँदरमा अध्ययन गरेर। अनि यो डाक्टर कृष्ण कुमार पाण्डेले चाहिँ वातावरण सम्बन्धी एउटा पुस्तक लेख्नु भएको थियो, the fodder tree of Nepal भन्ने पुस्तक लेख्नु भएको थियो। त्यो नेपालभरि पाउने वनस्पतिहरूको टोटल इन्फर्मेसन राखेर वातावरण संरक्षण गर्नलाई उहाँले योगदान दिनुभयो भन्ने हिसाबले उहाँलाई ससम्मान गर्नको लागि बोलाइयो, प्रमाणपत्र मेडल दिएर पठाइयो, पैसो चाहिँ दिइएन। यस्तो पुरस्कार हो है। अब पैसा बिनाको पुरस्कार, बिना ढेउवा भनेको के हो रे? पैसा बिनाको पुरस्कार है। ल मित्रहरू, तपाईँहरूले धेरै विषयवस्तु धेरै सरहरूसँग पढिरहनु भएको छ होइन त? पक्कै हो। मसँग थोरै विषयवस्तु थोरै पढ्नुहुन्छ है। अब एउटा कुरा सम्झाउनु पर्ने भयो, फेरि मैले यहाँ सम्झाउनु पर्ने भयो, किनभने एक दुईजना भाइ बहिनीहरूको च्याट हेर्दा सुन्नुहोस् है, म यहाँ एउटा कुरा सम्झाउनु पर्ने भयो। के सम्झाउनु पर्ने भयो भने एकैछिन यहाँ हेर्नु, नलेख्नु, तपाईँ च्याट लेख्नै पर्दैन। गोल्डमेन प्राइजको स्थापना 1989मा भयो। त्यसो भए पहिलोचोटि वितरण कहिले भयो होला भन्दा 90मा वितरण भयो।
89मा स्थापना भयो, 90मा के भयो? वितरण भयो। यो ब्लू प्लानेट प्राइज 1992मा स्थापना भयो, 93देखि बाँड्न थालियो। ग्लोबल 587मा स्थापना भयो, 88बाट बाँड्न थालियो। अब यति सम्झाएपछि त बुझ्न पर्यो नि, एक साल पहिला स्थापना भयो, अर्को साल वितरण भयो। अब तपाईँले त्यो कुरालाई राम्रोसँग बुझ्न पर्यो। अघि सर, यो कुन कक्षा हो? लौ जा, कोही झुक्किएर आउनु भएको छ भने यो क्लास टिचर लाइसेन्सको क्लास होइन है। कोही झुक्किएर आउनु भएको छ भने टिचर लाइसेन्सको क्लास खोज्न अन्तै जानु, अर्को कुनै ग्रुपमा भएको छ। यो लोकसेवा, शिक्षक सेवा, सुरक्षा सेवा जस्तो सेवालाई इम्पोर्टेन्ट क्लास हो है। यो विषयवस्तु लोकसेवामा सोधिन्छ, शिक्षक सेवा सोधिन्छ, सङ्गठित संस्थामा सोधिन्छ, असै इन्सपेक्टर दुनियाँ दिवानामा सोधिन्छ, तर लाइसेन्सका जाँचमा यो होइन। हस्, नमस्ते, बाई बाई। है। ल, अब मित्रहरू, तपाईँले थुप्रै विषयवस्तु पढ्नु भएको छ, त्यसमध्ये म अब आजको क्लासमा अर्को एउटा महत्त्वपूर्ण विषय, छोटो विषय, छोटकरीमा केही जनसङ्ख्या सम्बन्धी विषयवस्तुको कुरा गर्छु। जनसङ्ख्या, सहरीकरण र बसाइँ सराई, यो विषयवस्तु पनि तपाईँहरूले पढ्नुपर्ने विषयमा छ है। म आजलाई मैले यो तिनवटा कुरा छोटोमा, तपाईँले नेपालको भूगोल अन्तर्गत हिमाल, पहाड, तराई, 7 प्रदेश, 77 जिल्ला, नगरपालिका, गाउँपालिका सबै जनसङ्ख्या पढ्नुभयो होला। नपढेको भए नेपालको भूगोल पढाउने सरले भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्या, प्रदेश अनुसारको जनसङ्ख्या, गाविस अनुसार जनसङ्ख्या, गाउँपालिका अनुसारको, नगरपालिका अनुसारको, धेरै थोरै आदि इत्यादि दुनियाँ दिवाना पढाउनुहुन्छ। त्यहाँ मजाले पढ्नुहोस्, पढिसकेको छ तपाईँले। तर तपाईँले पढिसके पनि यहाँ म जे पढाउँछु त्यो पढाएको छैन, यो तपाईँले पढ्नु भएको छैन है। यो तपाईँले यहाँ पढ्ने हो, यो तपाईँले पढ्नु भएको छैन जुन कुरा म यहाँ पढाउँछु। ल, सबभन्दा पहिला नेपालमा पहिलो जनगणना कहिले भयो? पहिलो जनगणना कहिले भयो? विसम 1968, तदनुरूप सन् 1911। त्यतिखेर नेपालको जम्मा जनसङ्ख्या कति थियो यो तपाईँले जान्नुपर्छ। नेपालको पहिलो र अन्तिम जनसङ्ख्या जान्नुपर्छ। त्यतिखेर नेपालीहरू 56,38,749 थिए, 56,38,779 थिए अघि। अब यो 56,38,779 के 749 चाहिँ जान्नै पर्यो। अब यसलाई कसरी सम्झिने भने अङ्कहरू 0 1 2 गर्दै 9 सम्म जम्मा कतिवटा अङ्क हुन्छ? 10वटा। 0 1 2 3 4 गर्दै 9 सम्म 10वटा अङ्क हुन्छ। 10वटा अङ्कमध्ये नेपालको पहिलो जनसङ्ख्यामा चाहिँ जनगणनामा चाहिँ 56,38,749 थियो। यहाँ गन्यो भने 1 2 3 4 5 6 7, 7वटा अङ्क छ, यो 3वटा अङ्क छैन भनेर सम्झिने। के सम्झिने? 0 देखि 9 सम्म मध्ये 0 1 2 छैन, 3 4 5 9 सम्म कुनै पनि अङ्क दोहोरिएको छैन भनेर सम्झिनुभयो भने पुग्यो, मजाले पुग्यो। 0 1 2 छैन, दोहोरिएको होइन हगि।
है। यो एउटा जान्न पर्यो। अर्को सम्झिनलाई सजिलो सूत्र बनाउने भने तपाईँले यस्तो गर्न सक्नुहुन्छ। यो कहिले 1911मा गनेको होइन, सन् 1911मा। 5 र 6 जोड्यो भने कति हुन्छ? 11। 3 र 8 जोड्यो भने कति हुन्छ? 11। 7 र 4 जोड्यो भने कति हुन्छ? 11। सम्झिन पनि सजिलो। 56 38 7 4 9, 5 6 11, 3 8 11, 7 4 11। यसरी पनि तपाईँ सम्झिन सक्नुहुन्छ। अघि यो हो नेपालको पहिलो जनगणना र जनसङ्ख्या। अब दोस्रो कुरा गरौँ। दोस्रो जनगणना नेपालमा विक्रम सम्वत कहिले भयो? 1977मा भयो। हुनुपर्ने कहिले थियो? 78मा हुनुपर्थ्यो। त्यतिखेर के भयो भने -0.13%ले जनसङ्ख्या घटेको पाइयो। ल हेर्नुहोस् अचम्म, 10 वर्षमा गर्नुपर्ने त्यो बेलामा 9 वर्षमै गनेछन्, तर जनसङ्ख्या घटेछ होइन। फेरि त्यसको 10 वर्षमा गनियो। 10 वर्षमा गन्दा तेस्रो गणना 1987मा गनियो। त्यतिखेर -0.07%ले जनसङ्ख्या घटेको पाइयो। यसरी दुई पटक नै जनसङ्ख्या माइनस भयो नेपालको जनसाङ्ख्यिक इतिहासमा। यसलाई कसरी सोधिन्छ भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक कहिले थियो भनेर सोध्न सकिन्छ। नेपालको जनसाङ्ख्यिक इतिहासमा हालसम्म 12 पटक गणना भएको छ। जनसङ्ख्या वृद्धि दर दोस्रो र तेस्रो गणनामा माइनस भयो, घटेर गयो। त्यति धेरै मान्छे किन मरे? मान्छे मर्ने रेट बढ्यो, जन्मने दर घट्यो, कारण के थियो भनेर पनि सोध्न सकिन्छ। यसको कारण थियो हैजा। हैजाको महामारी। हैजाको महामारी लागेर नेपालमा जनसङ्ख्या घटेको थियो। के यो कुरा हामीले जान्नु पर्यो है। 1977, 1987, पहिला 68मा भयो, त्यसपछि 77मा भयो, त्यसपछि 87मा भयो भनेर मैले भनिसकेँ। ओके, अब त्यसो भए चौथो गणना आएर कहिले भयो? चौथो जनगणना विक्रम सम्वत 1998मा भयो। त्यतिखेर चाहिँ जनसङ्ख्या 1.16%ले बढेको पाइयो। ध्यान दिनु है, जनसङ्ख्या बढेको पाइयो हो। ल हेर्नुहोस्, ल भनेपछि हाम्रो देशमा यति ठुलो हैजाको महामारी लागेको थियो कि मानिसहरूको सङ्ख्या ह्वात्तै घट्यो। त्यति मात्र नभई त्यो बेलामा विश्वयुद्धमा थुप्रै नेपालीहरू लडाइँमा भाग लिन गएको कारणले गर्दा पनि जन्मदर घटेर जनसङ्ख्या घट्न गएको थियो। यसको मुख्य कारण चाहिँ हैजाको महामारी हो, प्लस विश्वयुद्धको प्रभाव पनि यसमा परेको थियो। अघि विश्वयुद्धको प्रभाव पनि परेको थियो।
है, यो कुरा हामीले जान्न पर्यो। यसरी यो पहिलो चारवटा गणना कसले गर्यो? पहिलो चारवटा गणना कसले गर्यो? पहिलो चारवटा गणना भनेर सोध्यो भने यसको उत्तर हो सेन्सस गोस्वारा। सेन्सस गोस्वारा भन्ने अफिसले यो चारवटा गणना गरेको थियो। नेपालमा पाँचौं जनगणना कहिले भयो? पाँचौं जनगणना 2009 सालदेखि 2011 सालसम्म 2 वर्ष लगाएर गरिएको थियो। 2 वर्ष लगाएर गरिएको थियो। र यो गणना गर्ने चाहिँ अफिस चाहिँ जनसङ्ख्या विभाग हो। पहिलो चारवटा चाहिँ सेन्सस गोस्वाराले गर्यो। पाँचौं जनगणना चाहिँ कसले गर्यो त? जनसङ्ख्या विभागले गर्यो। यो पहिलो चारवटा गणनामा जम्मा मान्छे कति भनेर मात्रै गनेको थियो, जम्मा कति भनेर गनेको थियो। तर जात, जाति, भाषा, धर्म, लिङ्ग केही छुट्याएको थिएन। पाँचौं गणनामा चाहिँ जात, जाति, भाषा, धर्म, लिङ्ग, चुचे, थेप्चे सब छुट्यायो। महिला, पुरुष, वृद्ध सबै छुट्याएर गरिएको गणना चाहिँ पाँचौं हो। त्योभन्दा अगाडि कुनै छुट्याएको थिएन। त्यसैले पाँचौं गणनालाई के पनि भनिन्छ भने पहिलो वैज्ञानिक गणना भन्ने चलन छ। किनभने योभन्दा अगाडि त्यसरी सबै कुरो गणना गरिएको थिएन। पहिलो वैज्ञानिक गणना भन्न मिल्ने चाहिँ पाँचौंलाई हो है। त्यसपछि छैटौं गणना 2018 सालमा भयो। त्यसपछि नियमित गणना भएको छ। यो चाहिँ 18मा केन्द्रीय तथ्याङ्क विभागले गणना गरेको हो। केन्द्रीय तथ्याङ्क विभागले गणना गर्यो, जसलाई सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भन्छ, CBS, Central Bureau of Statistics भन्छ। र यसले रेगुलर गणना गर्न थाल्यो। पहिला टाउको मात्रै गन्थ्यो। कति टाउका छन् नेपालमा? चौथोसम्म। पाँचौंबाट पुरै गन्यो। छैटौंबाट केन्द्रीय तथ्याङ्क विभागले गणना गर्न थालेको 12औंसम्म यही अफिसले गर्दै गयो हो। 12औं गणनाको रिजल्ट निकाल्दा चाहिँ यसले पनि आफ्नो नाम फेरेर तथ्याङ्क कार्यालय बनाएको छ। तर हालसम्म गणना गर्ने अफिस चाहिँ यसैलाई मान्न सकिन्छ। 2028 सालको गणनामा चाहिँ नेपालमा पहिलोचोटि आइबिएम 1401 नाम गरेको कम्प्युटर प्रयोग भएको पाइन्छ। नेपालमा जनगणनाको इतिहासमा 2028 सालमा आइबिएम 1401 नाम गरेको कम्प्युटर प्रयोग गरियो। पहिलो पटक नेपालमा कम्प्युटरको प्रयोग भएको यही हो भन्ने कुरो हामीले जान्न पर्यो। त्यसपछि आठौं गणना 2038 सालमा आएर के भयो भन्नुहुन्छ भने त्यतिखेर योभन्दा पनि राम्रो कम्प्युटर ल्याइयो। आइसिएल 2950/10 नाम गरेको कम्प्युटर ल्याइयो। यो कम्प्युटर दोस्रो पुस्ता थियो है, दोस्रो पुस्ताको कम्प्युटर थियो भने यो कम्प्युटर तेस्रो पुस्ताको कम्प्युटर हो। हामीले अहिले प्रयोग गर्ने चाहिँ चौथो पुस्ताको कम्प्युटर हो। अब जनसङ्ख्या वृद्धि दर हालसम्मको इतिहासमा हेर्ने हो भने सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी कहिले थियो भन्ने क्वेसन आउन सक्छ। 2.62% थियो 2038 सालमा। अघि यसरी नेपालमा पहिलोचोटि आइबिएम 1401 नाम गरेको कम्प्युटर प्रवेश गर्यो भने कम्प्युटरको इतिहासमा भने 38 सालमा आइसिएल 2950 कम्प्युटर आयो। त्यसपछि 2039 सालपछि चाहिँ प्राइभेट कम्पनीहरूले पनि कम्प्युटर किन्न थाले। व्यक्ति व्यक्तिले कम्प्युटर किनेर घरमा ल्याएर आफैले कम्प्युटर चलाउन थालेको चाहिँ 38 साल पछि मात्रै हो। 39 सालबाट चाहिँ मान्छेले घरमा कम्प्युटर ल्याएर प्रयोग गर्न थालेको हो नेपालको इतिहासमा। अब नवौं गणनामा के भयो भन्नुहोला भने नवौं गणना 2048 सालमा नेपालमा जनसङ्ख्या वृद्धि दर 2.08% भयो। तर दशौं गणना 2058 सालमा यो 2.25%ले जनसङ्ख्या वृद्धि दर बढ्यो। ल हेर्नुहोस् है त। त्यसपछि 11औं गणना 2068मा के भयो भन्नुहुन्छ भने 1.35%ले जनसङ्ख्या घट्यो। 12औं गणना 2078 सालमा के भयो भने 0.92% मात्रै जनसङ्ख्या वृद्धि दर रह्यो। यो चाहिँ हामीले जान्न पर्यो। है। घटेको त जम्मा एकचोटि हो, यहाँमा हो, यसलाई माइनस भन्न थाले यिनीहरूले। घटेको त जम्मा दोस्रो र तेस्रोमा घट्यो, त्यसपछि बढेको बढै भनेछ। कसले घट्यो भने 11औंमा कसरी घट्छ यार? 1.35%ले बढेको, यो सबै बढेको वृद्धि दर भनेको छु। 2.0 घटेको दोस्रो र तेस्रोमा हो। नेपालको जनसङ्ख्याको इतिहासमा सबभन्दा बढी 2.62%, 2.62% 2038 सालमा भनेको 28 सालदेखि 38 सालको 10 वर्षमा सबभन्दा बढी मान्छे जन्मिए, कम मरे भनेर। घटेको होइन, बढेको है। घटेको चाहिँ दोस्रो र तेस्रोमा घटेको, बाँकी सधैँ बढेको। 48 सालदेखि सबै यो प्लस हो। जनसङ्ख्या वृद्धि दर बढेको, जनसङ्ख्या वृद्धि दर हालसम्म सबैभन्दा बढी 38 सालमा 2.62 लेखेको छु। हेर्ने स्पष्ट, तपाईँले किनेको किताबमा 2.66 छ भने काटिदिनु, सच्याउनुहोस्। 2.68 छ भने नि काटेर सच्याउनुहोस्। 2.62। अरू छ भने काटकुट पारेर सच्याउनुहोस् है। फेरि ध्यान दिनु होला, नेपालको जनसङ्ख्याको इतिहासमा सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको चाहिँ 2038 सालमा हो। ल मिल्छ मजाले। ल मित्रहरू, 12औं गणनाको रिजल्ट त अब तपाईँले पढिसक्नु भएको छ, सबैले पढ्नु भएको छ। 12औं गणना 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको भन्ने कुरो त सबलाई थाहा छ, होइन? योसम्म भएको भन्ने तपाईँलाई थाहा छ। यसमा नारा थियो, के थियो अरे? मेरो गणना, मेरो गणना, मेरो सहभागिता, मेरो गणना मेरो सहभागिता हो, हो कि होइन? ल, मेरो गणना मेरो सहभागिता।
यस गणनामा जम्मा जनसङ्ख्या कति थिए? जम्मा जनसङ्ख्या कति थियो त भन्दा जम्मा 2 करोड भन्नुहोस् त 91 लाख 64 हजार 578। थाहा छ नि यो त, यो त सबलाई आउँछ। 2 करोड 91 लाख 64 हजार 578, यो त सबलाई आउँछ। है। यो सबले आउँछ। यसमा महिलाको सङ्ख्या बढी छ भन्ने पनि थाहा छ। जम्मा जनसङ्ख्या यति भए पनि महिला 1 करोड 49 लाख 11 हजार 27 जना हुनुहुन्थ्यो, जुन 51.13% हो भन्ने पनि सबैलाई थाहा छ, हैन? अनि पुरुषको सङ्ख्या 1 करोड 42 लाख 53 हजार 551 जना, अर्थात् 48.87% चाहिँ पुरुष हुनुहुन्थ्यो। यसरी महिला र पुरुषको अनुपात हेर्ने हो भने 100 जना महिला बराबर पुरुष कति छ भन्दा 95.59% पुरुष रहेको पाइन्छ। यसै गरेर जनसङ्ख्या वृद्धि दर, यो कुरो त अहिले पनि मैले भनिसकेको छु। नेपालमा वर्तमान अवस्थामा 0.92% छ भने जनघनत्व कति छ भन्दा 198 प्रति वर्ग किलोमिटर रहेको छ भन्ने हामीले जान्न पर्यो। यसै गरी अन्य भनेर तेस्रो लिङ्गीलाई जनाउँछ। अन्यहरू चाहिँ नेपालमा 29-28 जना छन्। यो टोटल नेपालको जनसङ्ख्याको 0.01% हो। यो चाहिँ कसको जनसङ्ख्या हो? तेस्रो लिङ्गीको जनसङ्ख्या हो। मित्रहरू, जनसङ्ख्याका बारेमा मैले आज जति लेखिदिएँ यो चाहिँ तपाईले कहिल्यै बिर्सन पाइँदैन, कहिल्यै बिर्सन पाइँदैन। त्यति महत्त्वपूर्ण विषयवस्तु हो यो भन्ने कुरो जान्न पर्यो। अरू जनसङ्ख्याका बारेमा थुप्रै सरहरूले पढाइसक्नु भएको छ, नभए पनि पढाउनुहुन्छ, त्यसमा कोही चिन्ता छैन। अब सहरीकरणको कुरा गरौँ। सहरीकरणको कुरा गर्दा नेपालमा महानगर कति छन् त? त्यसबाट सुरु गरौँ। नेपालमा महानगरको सङ्ख्याबाट सुरु गरौँ। महानगरको सङ्ख्या नेपालमा जम्मा 6वटा छ। महानगर घोषणा गर्नको लागि कम्तीमा हालको स्थानीय सरकार सञ्चालन ऐन 2074 ले के भन्छ भने 5 लाख जनसङ्ख्या पुगेपछि मात्रै महानगर घोषणा गर्न पाइन्छ। तर आम्दानी वार्षिक रूपमा कति हुनुपर्छ? 5 वर्षको आम्दानीलाई 5 ले भाग गर्दा औसत आम्दानी आउँछ। वार्षिक औसत 1 अरब भन्दा माथि आम्दानी भएको हुनुपर्छ है। वार्षिक अब कुरो आउँछ उपमहानगर। उपमहानगरको सङ्ख्या 11 छ। उपमहानगर घोषणा गर्न 2 लाख जनसङ्ख्या र वार्षिक 25 करोड भन्दा माथि आम्दानी हुनुपर्छ, अनि मात्रै उपमहानगर बनाउन पाइन्छ। त्यसै गरेर अब महानगर, उपमहानगर, नगरपालिका।
नगरपालिका घोषणा गर्न स्थान अनुसार फरक फरक छ। स्थान अनुसार जस्तो नगरपालिका नेपालमा 276, 276वटा छन्। यसको लागि यदि काठमाडौँ उपत्यका हो भने काठमाडौँ उपत्यकामा 1 लाख जनसङ्ख्या हुनुपर्छ। होइन तराई हो भने 75,000 जनसङ्ख्या हुनुपर्छ। 75,000 जनसङ्ख्या हुनुपर्छ। होइन भित्री मधेस हो भने, भित्री मधेस हो भने 50,000 जनसङ्ख्या हुनुपर्छ। पहाडमा चाहिँ 40,000 जनसङ्ख्या भयो भने नगरपालिका घोषणा गर्न सकिन्छ। यी चारै स्थानमा वार्षिक 3 करोड भन्दा माथि आम्दानी हुनुपर्छ। हिमाली भागमा भने 10,000 जनसङ्ख्या र 10,000 जनसङ्ख्या र 1 करोड आम्दानी हुनुपर्छ नगरपालिका घोषणा गर्नलाई। यति हामीले जान्नुपर्छ। यसरी हेर्दा जम्मा सहर कति भए त? महानगर, उपमहानगर र नगरपालिका गरेर 293वटा जम्मा सहर भए भन्ने कुरो हामीले जान्न पर्यो। त्यसो भए नेपालमा गाउँपालिका कति छन् भनेर कसैले सोधिहाल्यो भने गाउँपालिका 460 छन् भन्ने हामीलाई थाहा छ। यसरी हेर्दा स्थानीय निकाय अथवा स्थानीय तह कति छन् त भनेर कसैले सोध्यो भने जम्मा 753 स्थानीय तह रहेका छन्। त्यति मात्र होइन, अब कुरो आयो ओडा सङ्ख्या कति छन् नि भन्ने क्वेसन आयो भने चाहिँ नेपालमा 6743 वटा ओडा रहेको कुरा हामीले जान्नु पर्छ। यति चाहिँ बिर्सन पाइएन। अब म तपाईँलाई अलिकति कुरा गर्छु बसाई सराई सम्बन्धी विषयवस्तुबाट। बसाई सराई सम्बन्धी विषयवस्तुबाट बसाई सराई मुख्यतया दुई प्रकारको हुन्छ। बसाई सराई मुख्यतया दुई प्रकारको हुन्छ। एउटालाई आन्तरिक बसाई सराई भनिन्छ, आन्तरिक बसाई सराई भनिन्छ भने अर्कोलाई बाह्य बसाई सराई भनिन्छ, बाह्य बसाई सराई भनिन्छ। आन्तरिक र बाह्य गरी दुई प्रकारको बसाई सराई हुन्छ। बाह्य भनेको अन्तर्राष्ट्रिय बसाई सराई हो। एक देश छोडेर अर्को देशमा जानेलाई बाह्य अथवा अन्तर्राष्ट्रिय बसाई सराई भनिन्छ। यो आन्तरिक बसाई सराईलाई हामी तीन भागमा बाँड्छौँ। एउटा हुन्छ आवधिक, अर्को हुन्छ अस्थायी, अर्को हुन्छ स्थायी। यसरी तीन प्रकारको बसाई सराई। आवधिक भन्नाले 5 वर्ष भन्दा कम अवधिकोलाई आवधिक भनिन्छ हो। आवधिक 5 वर्षदेखि 10 वर्षसम्म, 5 वर्षदेखि 10 वर्ष बीचकोलाई अस्थायी बसाइसराई भनिन्छ भने 10 वर्षभन्दा माथि, 10 वर्षभन्दा माथिलाई के भनिन्छ? स्थायी बसाइसराई भनिन्छ। अन्तर्राष्ट्रिय बसाइसराई दुई प्रकारको हुन्छ। एउटालाई आप्रवासन भनिन्छ, जुन अर्काको देश छोडेर आउनेलाई आप्रवासन भन्छ। अर्को हुन्छ उत्प्रवासन, अर्थात् छोडेर जाने। नेपाल छोडेर अमेरिका गयो भने त्यसलाई नेपालको लागि उत्प्रवासन भयो, अमेरिकाको लागि आप्रवासन भयो। यसरी हामीले बुझ्नु पर्छ। यसरी हामीले बुझ्नु पर्छ। मित्रहरू, यो क्लास चाहिँ आजबाट हाम्रो क्लास सिद्धिएको यहाँहरूलाई मैले घोषणा गरेँ। सम्पूर्ण महानुभावहरूलाई सधन्यवाद, ह्याप्पी दसैँ भने। र तपाईँहरूले अब मसँग केही कुरा सोध्न खोज्न मन लाग्यो भने मेरो फेसबुक पेजमा जोडिन अनुरोध गरेँ है। हस्, धन्यवाद। ओके। कतिपय विषयवस्तु तपाईँले मसँग केही जानकारी राख्न मन लागेमा तपाईँहरूले यो मेरो पेज हो, तपाईँले त्यहाँ जोडिन सक्नुहुन्छ। मेरो फेसबुक पेजमा यहाँ दारी भएको फोटो छ एउटा, अनि एउटा ढाका टोपी लगाएको पनि छ।